2074 पश्चात हामीले रेगुलर रूपमा लगातार रूपमा राष्ट्रपति रनिङ शिल्ड हामीले गर्दै आएको छौँ र लिखु गाउँपालिकाले अहिलेसम्म पनि नुवाकोट जिल्लामा हुने रनिङ सिल्डहरूमा उत्कृष्ट नतिजा प्राप्त गर्न पनि सफल भएको छ। यहाँ आज धेरै सम्मानहरू हामीले गर्यौँ। हरेक विद्यालयका शिक्षक शिक्षिका, उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सम्मान गर्यौँ। यस्ता सम्मान कार्यक्रमहरू लिखु गाउँपालिकाले सदैव गर्नेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। प्रतिशत आफूले पढाएको, आफूले अध्ययन गरेका विद्यार्थीहरू पास गर्ने हाम्रा शिक्षक शिक्षिकाज्यूहरूलाई म लिखु गाउँपालिकाको तर्फबाट सदैव म सम्मान गर्नेछु भन्ने पनि मैले विश्वास लिएको छु। र अब यो राष्ट्रपति रनिङ शिल्ड आज हाम्रो नुवाकोटको पहिलो नै यो आज लिखुमा सुरु भएको छ। 12वटा गाउँपालिकामा पहिलो सुरु भएको नुवाकोटको लिखुमा सुरु भएको छ। हामीले गत सालहरू पनि यस्ता कार्यक्रमहरू गरेका छौँ र यो खेल जगतले अघि नै हाम्रा नव नियुक्त भएर आउनुभएका खेलकुद विकास समितिका अध्यक्षज्यूले धेरै कुराहरू भनिसक्नुभयो। खेल एउटा हाम्रो जीवनको एउटा निर्वाहको बाटो पनि यो खेल जगतले गर्ने गरेको छ। यसले राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउने कामहरू पनि खेलले गर्ने गरेको छ। त्यसैले अहिले हिजो खेलकुदको अवस्थाहरू धेरै दयनीय अवस्था थियो, अहिले त्यो अवस्था पनि छैन। अस्ति भर्खरै थाहा पाउनुभयो एउटा क्रिकेटरले तपाईँको एउटा कार उपहार चाहिँ पाएको अवस्था छ। यो लिखु गाउँपालिकाले सधैँभरि यो शिक्षा र खेलकुदमा हामीले बजेट विनियोजन गर्दै पनि आएका छौँ र गर्ने पनि छौँ र यसलाई अझै अझै राम्रो गर्दै लानको लागि म सम्पूर्णको सहयोगको अपेक्षा राख्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद सम्पूर्णलाई, बधाई तथा धन्यवाद र यस टिमलाई पनि, यो म्यानेज गर्ने टिमलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
एउटा सातौ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उद्घाटन गर्ने, अर्को विद्यार्थी, उत्कृष्ट विद्यार्थी, शिक्षक र विद्यालय सम्मान कार्यक्रम भएको छ। वास्तवमा कुनै पनि समाज परिवर्तनको लागि शिक्षा नै मौलिक हो, समग्र शिक्षा हो, समग्र शिक्षा हो, राम्रो शिक्षा भयो भने त्यो समाजको उन्नति अटोमेटिक हुन्छ, आफै हुन्छ। त्यसैले शिक्षाको शैक्षिक विकासको लागि, गाउँपालिकाको समग्र विकासको लागि शिक्षा र खेलकुद अनिवार्य र अपरिहार्य रहेका छन्। त्यो अनुसार सकिन्छ भने हाम्रो गाउँपालिकाका जनप्रतिनिधिहरू सबै लगायत गाउँपालिका अध्यक्ष सबैको चाहना रहेको छ। त्यो अनुसार पनि अहिले राष्ट्रपति खेलकुदको लागि जम्मा 1 लाख बजेट विनियोजन गर्थ्यो, त्यो पनि यसपालि गरेको छैन। त्यो भन्दा पनि विद्यार्थीको प्रतिभा विकास हुनुपर्छ, विद्यार्थीले खेलकुद खेल्नु पाउनुपर्छ भनेर अध्यक्षले यो कार्यक्रम सुचारू गर्नुहुन्छ भन्ने निर्देशअनुसार हामीले कार्यक्रम गर्न गइरहेका छौँ।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार, नुवाकोट। 9851099746, 9851099364।
खेलकुद शाखाको प्रमुखको भूमिकामा रही यस गाउँपालिकाको समग्र शिक्षा तथा खेलकुद क्षेत्रमा यहाँले पुर्याउनु भएको उच्च योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको कुशल कार्य क्षमताले गाउँपालिकाको शिक्षा तथा खेलकुदको क्षेत्र आगामी दिनमा अझै विकसित हुने विश्वासका साथ यहाँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भएर आइसकेपछि मैले केही खेलकुदको विषयमा पनि कुरा राख्न चाहन्छु। खेलकुद यस्तो विशुद्ध एउटा निष्पक्ष क्षेत्र हो जहाँ यसले लिङ्ग भन्दैन, जात भन्दैन, धर्म भन्दैन, पार्टी भन्दैन, धनी भन्दैन, गरिब भन्दैन। यो एउटा निष्पक्ष क्षेत्र हो। यो खेलकुदले प्रथम सानो बच्चालाई पनि बनाउँछ भने एउटा युवालाई पनि प्रथम बनाउन सक्छ। यो खेलकुदको माध्यमबाट पनि धेरै मान्छेको जीवनयापन चाहिँ सुखमय र समृद्धि र राम्रो भएको यहाँहरूलाई जगजाहेरै छ।